हाम्रो मन निकै भद्रगोल छ। कति बेला के सोच्छ थाहा छैन, कति बेला के विचार चल्छ थाहा छैन। दुखी भयो भने दुखी भएको भए, रिस उठ्यो भने नियन्त्रणभन्दा बाहिर, चिन्ता लाग्यो भने लागेको लागै, मनमा कुरा खेल्यो भने खेलेको खेले। हाम्रो मन निकै अव्यवस्थित छ, निकै भद्रगोल छ, सम्हाल्न नसकिने अवस्थामा छ। मन हाम्रो काबुमा छैन। यसलाई सम्हाल्नु छ, यसलाई जीवनका लागि उपयोग गर्नु छ। अब त्यसका लागि मनलाई बुझ्न जरुरी छ। मनको स्वभाव के हो, मनको स्वरूप के हो, काम गर्ने शैली के हो, प्रकृति के हो, यो बुझ्न जरुरी छ। जब कुनै पनि कुरालाई बुझ्छौँ तब त्यसलाई सही ढङ्गले सदुपयोग पनि गर्न सकिन्छ। हिरालाई उपयोग गर्नका लागि हिराको गुण थाहा हुनु पर्यो, त्यसको प्रकृति थाहा हुनु पर्यो, हिरा हो भनेर थाहा हुनु पर्यो। नभएसम्म उपयोग पनि सही ढङ्गले गर्न सकिँदैन। आजको बसाइमा म यही विषयमा तपाईसँग कुरा सेयर गर्दैछु कि मनको प्रकृति, मनको स्वरूप कस्तो हुन्छ, यसले कसरी काम गर्छ, मनका तहहरूको बारेमा चर्चा गर्नेछु। हुन त यहाँले पहिला पनि कतै सुन्नुभएको होला, भिडियोहरूमा हेर्नुभएको होला, पुस्तकहरूमा पढ्नुभएको होला, तर आजको यो बसाइमा म विशेष गरी तपाई हाम्रो जो मनका समस्याहरू छन् त्यसमा कहाँनिर यो कुरालाई प्रयोग गर्ने, मनको स्वरूपलाई मनकै समस्याबाट बाहिर आउन कसरी उपयोग गर्ने भनेर म सरल बुझिने तरिकाले व्याख्या गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी जीवनका समस्या र तिनको समाधान लिएर बार बार उपस्थित हुने गर्छौँ। कुनै जिज्ञासा उत्पन्न भयो भने हामीलाई कमेन्टमा छोड्नुहोला र हामी त्यसको समाधान दिने पनि प्रयास गर्नेछौँ। मनका विशेष गरी दुईवटा तहहरूको व्याख्या गरिन्छ। मनोविज्ञानले दुईवटा तहहरूको चर्चा गर्ने गर्छ, सबकन्सियस माइन्ड र कन्सियस माइन्ड, चेतन मन र अवचेतन मन। र अर्को एउटा पनि तहको व्याख्या गर्ने गरिएको छ, कार्ल जङ, जो विश्लेषणात्मक मनोविज्ञानका पिता भनेर बुझिन्छ, उहाँले अर्को एउटा तहको पनि व्याख्या गर्नुहुन्छ जसलाई कलेक्टिभ अनकन्सियसनेस भनेर, अनकन्सियस माइन्ड भनेर व्याख्या गर्नुहुन्छ। आज हामी त्यहाँ जाँदैनौँ। हामी आज मनका दुई तहको चर्चा गर्नेछौँ जुन जीवविज्ञानसँग पनि मेल खान्छ, नजिक नजिक छ। सो यो चेतन मन के हो त? चेतन मन माथिल्लो तह हो, मनको माथिल्लो तह हो। यो द्वारपाले जस्तै हो। यसले सानातिना मिलाउने कामहरू गर्छ, व्यवस्थापनको काम गर्छ, कुराहरूलाई मिलाएर राख्ने, कुरालाई व्यवस्थित गर्ने, निर्णय गर्ने, ठिक र गलत छुट्याउने, गर्न लायक वा गर्न नहुने कुरालाई छुट्याउने। यसले के गर्छ? लजिक लगाउँछ, तर्क दिन्छ, यसले व्यवस्थापन गर्छ, यसले मिलाएर राख्छ, यसले म्याथमेटिक्स यसको काम हो। कसको? चेतन मनको, कन्सियस माइन्डको। अवचेतन मनको काम के हो त भने यसले तर्क गर्दैन, यसलाई सही र गलत थाहा हुँदैन। यसमा संवेगहरू हुन्छन्, भावना हुन्छन्, चाहना हुन्छन्, कल्पना यसमा पर्छ, सपना यसमा पर्छ। राति सपना देख्नु यसकै काम हो, नृत्यमा छमछमी नाचिराख्नु भएको छ यसकै काम हो, आनन्द लिइराख्नु भएको छ यसैको काम हो, रिसाइराख्नु भएको छ, आवेगमा आउनुभयो यसैको काम हो, तनाव भइराखेको छ, बेचैनी भइराखेको छ यसैको काम हो। यसमा सबै प्रकारका संवेगहरू पर्ने गर्छन्, चित्रहरू पर्ने गर्छन्।
दृश्यहरू यसैमा पर्ने गर्छ। तर शब्दहरू केमा पर्छ भन्दा कन्सियसमा पर्छ। सबकन्सियसमा चाहिँ चित्र पर्छ, दृश्यहरू पर्छन्, रङ्गहरू यसको काम हो। तर कन्सियस माइन्डले के गर्छ त भने तर्क, शब्द, भाषा, गणित यसको काम हो। अब अर्को कुरा बुझौँ, यो जीवनको करिब करिब 90% जिम्मेवारी कसले सम्हाल्छ भन्दा सबकन्सियस यानि कि अवचेतन मनले सम्हाल्छ। 90% यो निकै शक्तिशाली हुन्छ, यो शक्तिशाली हुन्छ। त्यसैले रिस उठेको बेला मान्छेलाई ताकत कहाँबाट आउँछ? आउँछ है। रिस उठेको बेला मान्छेले ठुला ठुला दुर्घटना निम्ताइदिन्छ, पीडामा मान्छेले आफ्नै हत्या गरिदिन्छ, डोरीमा झुन्डेर आफैलाई सिद्ध्याइदिन्छ। यो नकारात्मक र सकारात्मक दुईटै तरिकाले ताकतवर छ। कुन? Subconscious mind. Subconscious माइन्डको प्रयोग गरेरै मान्छे आज यहाँसम्म आइपुगेको छ है। कल्पना गरेर हो, ठुला ठुला कुराहरूको चाहिँ इमेजिनेसन गरेर मान्छे आज जहाँसम्म पुगिरहेको छ त्यसको पछाडि उसको के हो त? कल्पना जिम्मेवार छ। कल्पना कसको काम हो भन्दा सबकन्सियस माइन्डको काम हो। र यसले शरीरका ठुला ठुला एक्टिभिटिजहरूलाई, भाइटल एक्टिभिटिजहरूलाई सम्हालेको छ। मुटुको धड्कन, पाचन प्रक्रिया, प्रजनन प्रक्रिया, शरीरका रोगहरूसँग लड्ने प्रक्रिया, शरीरमा कुनै घाउ चोटपटक लाग्यो त्यसलाई ठिक पार्ने, यी सबै कुराहरू कोसँग सम्बन्धित छन् भन्दा सबकन्सियस माइन्डसँग सम्बन्धित छन्। हजारौँ लाखौँ कीटाणुहरू तपाईँको श्वासमा, खानामा गइराखेका हुन्छ, पानीमा गइराखेका हुन्छ, तर त्यससँग लड्ने काम कसले गर्छ भन्दा सबकन्सियस माइन्डले। व्हाइट ब्लड सेल भनिन्छ, तर त्यो कहाँ पर्छ त? सबकन्सियस माइन्डको क्षेत्रमा पर्छ। अब यो यहाँनिर एउटा कुरा बुझ्न जरुरी छ, सबकन्सियस माइन्ड तपाईँ हाम्रो राइट ब्रेनसँग सम्बन्धित छ भने कन्सियस माइन्ड तपाईँ हाम्रो लेफ्ट ब्रेनसँग सम्बन्धित छ। जीव विज्ञानले मस्तिष्कलाई दुई भागमा बाँडेको छ, एउटा राइट अर्को लेफ्ट। राइट ब्रेनले भनेकै चाहिँ तपाईँको के हो? सबकन्सियस माइन्ड हो। मनोविज्ञानले सबकन्सियस माइन्ड भन्छ, यसले राइट ब्रेन भन्छ। अनि मनोविज्ञानले चाहिँ कन्सियस माइन्ड भन्छ, यहाँ जीव विज्ञानले लेफ्ट ब्रेन भन्छ। अब अर्को कुरा पनि बुझौँ, मन र मस्तिष्क एउटै होइन। मन भनेको चाहिँ मस्तिष्कको के हो? अवयव हो, त्यसको शक्ति हो, त्यसको प्रोजेक्सन हो। जसरी चुम्बकबाट चुम्बकीय शक्ति निस्किराखेका हुन्छ, त्यसै गरी मनबाट मनका तरङ्गहरू निस्किराखेका, के अरे मस्तिष्कबाट मनका तरङ्गहरू निस्किराखेका हुन्छन्। मस्तिष्क भनेको मेमोरी कार्ड जस्तै हो भने मन भनेको त्यो मेमोरी कार्डभित्रको चाहिँ सबै डाटा, भिडियो हैन, चित्रहरू, त्यहाँको चाहिँ अरू डाटा, टेक्स्ट। मेमोरी कार्डलाई फुटायो भने त त्यो देखिँदैन। त्यसै गरी मस्तिष्कलाई फुटायो भने पनि मन देखिँदैन, विचार देखिँदैन, तर विचार चाहिँ हुन्छ मस्तिष्कभित्रै फेरि। सो मन र मस्तिष्क एउटै होइन। मस्तिष्क चाहिँ मनको कार्यथलो हो, त्यसको हार्डवेयर हो। मन सफ्टवेयर हो, मस्तिष्क हार्डवेयर हो। अब अर्को कुरा बुझौँ कि कन्सियस माइन्ड चाहिँ द्वारपाले हो, ढोकामा बस्ने, सबै जानकारीहरू त्यहीँबाट भित्र जान्छन्। कहाँ? सबकन्सियस माइन्डमा। राम्रो नराम्रो सबै कुरा त्यहीँबाट छुट्टिएर भित्र जाने हो। तपाईँको कन्सियस माइन्ड कन्भिन्स नभएसम्म सूचना सबकन्सियस माइन्डमा पुग्दैन। म बर्बाद छु, म बर्बाद छु, म बर्बाद छु बार बार तपाईँले भन्नुभयो र तपाईँको कन्सियस माइन्ड कन्भिन्स भयो, ए ठिकै हो, तिमी बर्बाद मान्छे हो भनिसकेपछि कहाँ जान्छ त्यो? सबकन्सियस माइन्डमा रेकर्ड भएर बस्छ। अब रेकर्ड हुँदा हुँदै त्यहाँ के हुन्छ? भावना पैदा हुन्छ, संवेग पैदा हुन्छ। के संवेग? दुःख लाग्न थाल्छ, निराशा पैदा हुन्छ, बाँच्नुको अर्थै लाग्दैन। अब त्यो त्यहाँ ठुलो कार्यक्रम बनेर बस्छ। अब तपाईँ कहाँ जानुहुन्छ? अब डाक्टर कहाँ जानुहुन्छ? अब काउन्सिलर कहाँ जानुहुन्छ? मलाई यस्तो यस्तो विचार आउँछ, यस्तो यस्तो भावना आउँछ, म बाहिरै आउन सक्दिनँ। किन? त्यो बानी बन्छ। अब सबकन्सियस माइन्डमा के हुन्छ? बानीको विकास हुन्छ। अनि त्यो यति खतरनाक हुन्छ कि तपाईँ छोड्नै सक्नुहुन्न। सोच्दा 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 एकपटक नकारात्मक सोच्नुभयो, अर्को पटक सोच्नुभयो, अर्को पटक सोच्नु, त्यो बानी बन्छ। एकपटक चुरोट पिउनुभयो, अर्को पटक पिउनुभयो, एक हप्ता पिउनुभयो, दुई हप्ता पिउनुभयो, बानी बन्छ। कहाँ जान्छ? सबकन्सियस माइन्डमा जान्छ। अनि सबकन्सियस माइन्डले तपाईँलाई चलाउन थाल्छ अब, किनकि सारा यी अङ्गहरू विशेष गरी सबकन्सियस माइन्डको नियन्त्रणमा छन् अनि त्यसैले तपाईँलाई चलाउन थाल्छ। अब तपाईँलाई थाहा भएर हुँदैन, कन्सियस माइन्डलाई थाहा हुन्छ चुरोट खानु हुँदैन, स्वास्थ्यका लागि हानिकारक छ, तर चुरोट पिउँछ कसले? सबकन्सियस माइन्डले, अवचेतन मनले। जबसम्म त्यो कार्यक्रम चाहिँ जो अवचेतन मनमा छ त्यो हट्दैन, तबसम्म तपाईँको बानी पनि हट्दैन। त्यसैले जीवनका ठुला ठुला बानीहरू, मुटु धड्किनु पनि बानी हो, श्वास फेर्नु पनि बानी हो, खाना पचाउनु पनि बानी हो, त्यो अटोमेटिक रूपमा तपाईँको रेकर्डेड छ, त्यहाँ चाहिँ त्यो खलबलिनु भएन। अब बार बार सोच्न थाल्नुभयो भने त त्यो पनि खलबलिन्छ। फेरि बार बार डराउनु भयो भने त अब सबकन्सियस माइन्डको कार्यक्रम पनि बदलिन थाल्छ अनि चाहिँ खाना पच्दैन, डायरिया हुन्छ, ग्यास्ट्रिक भए जस्तो हुन्छ। सो के कुरा बुझौँ त भने सबकन्सियस माइन्डमा ठुला ठुला चाहिँ बानीहरू हो, जो लङ टर्म ह्याबिटहरू हुन्, त्यो त्यहीँ स्टोर भएर बस्छ। अनि अर्को कुरा, जीवनले त्यति मात्रै होइन कि पुराना पुराना पूर्वजन्मका कुराहरूलाई पनि लिएर आउँछ, त्यो सबकन्सियस माइन्डकै पार्टमा पर्छ। सो यदि सबकन्सियस माइन्डमा नकारात्मक चाहिँ कार्यक्रम छ, नकारात्मक चाहिँ भावनाहरू छ भने त्यसलाई हटाउने एउटै विकल्प हो कि तपाईँले फेरि नयाँ कार्यक्रम हाल्नु पर्यो। अब नयाँ कार्यक्रम कहाँबाट हाल्ने त भन्दा कन्सियस माइन्डबाटै हाल्ने हो। बार बार तपाईँले सूचना प्रवाह गर्नु पर्यो, बार बार त्यस्ता दृश्यहरू, त्यस्ता आवाजहरू, त्यस्ता गतिविधिहरू, त्यस्ता चाहिँ क्रियाकलापहरूमा संलग्न हुनु पर्यो, जसले तपाईँलाई खुसी मिलोस्, जसले हजुरलाई आनन्द मिलोस्, जसले हजुरलाई शान्त राखोस्, जसले हजुरमा प्रेमको भावना पैदा गरोस्। अब त्यो काम चाहिँ कसले गर्छ भन्दा ज्ञानेन्द्रियले गर्छन्। आँखाले देख्ने काम गर्यो, कानले सुन्ने काम गर्यो, हो, शरीरले तातो चिसो थाहा पाउने काम गर्यो। यो सूचनाहरू विशेष गरी आँखा कान हुँदै कहाँ जान्छ? कन्सियस माइन्डमा जान्छ। कन्सियस माइन्डमा बार बार कुनै कुरा गयो भने त्यसले छान्छ पहिला, सही हो कि गलत हो, ठिक हो कि बेठिक हो, यो किन यस्तो हो, यो किन त्यस्तो भयो, यो जायज छ कि छैन। पहिला यसले चाहिँ के गर्छ? प्रशोधन गर्छ, फिल्टर गर्छ, अनि बल्ल कहाँ जान्छ त? सबकन्सियस माइन्डमा जान्छ। आवश्यक छैन कि सबै इन्फर्मेसनहरू सबकन्सियस माइन्डमा जान्छन्, आवश्यक छैन। सबकन्सियस माइन्ड के अरे कन्सियस माइन्डबाटै पनि बाहिर फर्किन सक्छ। कन्सियस भनेको चेतन मन। सो हामीलाई दुःख लाग्नु, हामीलाई बढी चिन्ता लाग्नु, अनि चिन्ता लागिसकेपछि लागेको लागै हुनु, नेगेटिभ विचार आएपछि आएको आयै हुनु, यो सबै केसँग सम्बन्धित छ भन्दा सबकन्सियस माइन्डसँग सम्बन्धित छ। विचार बढी चल्नु चाहिँ कन्सियस माइन्डसँग सम्बन्धित छ, हैन? तर त्यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड त्यसमा दुईटैको सहभागिता छ। तर नकारात्मक संवेग, उदासीपन, निराशा, डर, चिन्ता, यो सबै सबकन्सियस माइन्डको कार्यक्रम हो। एकदम गढेर बसेको छ, यो धेरै गहिराइमा गएर बसेको छ। कार्यक्रम हो, फेरि यसलाई फाल्न सकिन्छ, निकाल्न सकिन्छ। जबसम्म यो कार्यक्रम निकाल्न सक्नुहुन्न तबसम्म डर लागिराख्छ, चिन्ता लागिराख्छ, रिस उठिराख्छ, तनाव भइराख्छ। अब यहाँनिर दुईटा कुरा बुझ्नुहोला। के बुझ्नुहोला भने कि यदि विचार बढी चलिराखेको छ भने सबकन्सियस माइन्डलाई एक्टिभेट गर्नु पर्यो। विचार बढी चल्यो, विचारले बढी सतायो। यदि तपाईलाई संवेगले बढी सतायो, जस्तै डरले, चिन्ताले, बेचैनीले, निराशाले बढी सतायो भने कसलाई चलाउनु पर्यो? कन्सियस माइन्डलाई, चेतन मनलाई चलाउनु पर्यो। तर्क गर्नु पर्यो, प्रश्न गर्नु पर्यो, किन हो भनेर सोध्नु पर्यो, हेर्नु पर्यो। अनि तब चाहिँ त्यो के हुन्छ? त्यो खलबलिन्छ। रिस उठिराखेको छ, तपाईले भन्नुभयो कि ओहो म त रिसाएँ, ओहो म त रिसाउनु हुँदैन, म रिसाउनु हुँदैन भन्ने कसलाई थाहा हुन्छ? कन्सियस माइन्डलाई थाहा हुन्छ। रिसाइको राख्छ, तपाईको अवचेतन मन रिसाइराख्छ। अब बार बार म रिसाउनु हुँदैन, म रिसाउनु हुँदैन, मैले आफूलाई नियन्त्रण गर्नुपर्छ भनेर तपाईले बार बार सूचना दिनुभयो भने अब के हुन्छ? सबकन्सियस माइन्ड खलबलिन थाल्छ अनि रिस पनि के हुन्छ? शान्त हुन्छ। तर जब तपाईले आफ्नो सबकन्सियस माइन्डको कार्यक्रम बदल्नु पर्ने हुन्छ तब बार बार नयाँ सूचनाहरू तपाईले कन्सियस माइन्डबाट भित्र पठाउनुपर्छ। हो, त्यसमा नयाँ ज्ञान हुन सक्छ, नयाँ जानकारी हुन सक्छ, नयाँ सन्देशहरू हुन सक्छन्। त्यसका लागि हामीले अफर्मेसन गराउँछौँ, त्यसका लागि हामीले ध्यान गराउँछौँ, त्यसका लागि तपाईँ हामीले चाहिँ प्रश्न गर्ने रेसनलाइजेसनको अभ्यास गराउँछौँ। छुट्टा छुट्टै अभ्यासहरू हजुरले गर्नुपर्ने हुन्छ। तर विचार बढी चल्छ भने तपाईँले के चलाउनु पर्यो त? अब सबकन्सियस माइन्ड चलाउनु पर्यो। सबकन्सियस माइन्ड कति बेला चल्छ? जब तपाईँ खेल खेल्नुहुन्छ, जब तपाईँ कुनै सङ्गीत सुन्नुहुन्छ, जब तपाईँ प्रकृतिको नजिक जानुहुन्छ, जब सुमधुर गीतहरू सुन्नुहुन्छ, जब मन परेको मान्छेको नजिक बस्नुहुन्छ, तब तपाईको सबकन्सियस माइन्ड सकारात्मक तरिकाले के हुन्छ? व्यस्त हुन्छ अनि विचार चल्न कम हुन्छ। र अर्को कुरा के बुझिराखौँ भने दुईटै कुरा, दुईटै ब्रेनको, दुईटै के अरे मनको उत्तिकै महत्त्व छ। दुईटै मनको, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, चेतन मन र अवचेतन मन दुईटैको उत्तिकै महत्त्व छ। तर जीवनलाई गहिराईबाट हेर्दा सबकन्सियस माइन्ड जीवनका लागि बढी जिम्मेवार छ, किनकि जीवनका धेरैभन्दा धेरै गतिविधि यसैले सञ्चालन गर्न सक्छ, गरिरहेको छ र यसले एकैपटक लाखौँ कामहरू गर्न सक्छ। त्यो भइराख्या पनि छ, आँखाले देखिराख्या छ, कानले सुनिराख्या हुन्छ, किडनीले पानी छानिराख्या हुन्छ, कलेजोले चाहिँ फोहोर छानिराख्या हुन्छ, मुटुले रगतलाई पम्प गरिराख्या हुन्छ, फोक्सोले श्वास फेरिराख्या छ, नयाँ कोषहरू मरिराखेका छन्, के अरे जन्मिराखेका छन्, पुराना मरिराखेका छन्। लाखौँ कामहरू एकैपटक भइराख्ने हुन्छन्। एकैपटक गर्ने क्षमता कसको हुन्छ? सबकन्सियस माइन्डको हुन्छ। सो त्यसैले आजबाट तपाईले यो दुईवटाको बीचमा सन्तुलन कायम गर्न जरुरी छ। यदि तपाईको राइट ब्रेन यानि कि सबकन्सियस माइन्ड बढी चलिराखेको छ भने लेफ्ट ब्रेनलाई चलाउँ, तर्क गरौँ, जिज्ञासा पैदा गरौँ, होसमा आउँ। हो, यदि यो नै बढी चलिराखेको छ, विचारै विचार मात्रै बढी आइराखेको छ भने तपाईले सबकन्सियस माइन्डलाई बढी चलाउँ, यसलाई आनन्द आउने ठाउँमा लैजाउँ, यसलाई खुसी लाग्ने कामहरू गरौँ, यसलाई शान्त रहने ठाउँमा लैजाउँ, त्यो गतिविधि गरौँ, त्यो अभ्यास गरौँ। ध्यान हुनसक्छ, प्रकृति हुनसक्छ, अघि मैले बताइसकेँ। भिडियो कस्तो लाग्यो? विश्वास छ कि यो भिडियोले तपाईलाई धेरै लाभ मिल्यो होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।